Welcome back to my new vlog. सबैजनालाई गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। म चाहिँ काम जान लागेको अनि सरी हल्का होइन, के को लागि सरी भन्दाखेरि म चाहिँ हिजो अस्ति पनि भ्लग बनाएन, हिजो पनि भ्लग बनाएन। के कारण थियो भन्दाखेरि हजुरको मोबाइलले काम गरिरहेको छैन मेरो। म पहिलो कुरो मोबाइलले सपोर्ट दिइरहेको छैन, त्यसपछि मलाई फेरि लास्ट भएको थियो अस्ति होइन, त्यही भएर मैले भिडियो बनाइनँ। हिजो फेरि दिउँसो 11 बजीसम्म सुत्यो, त्यसपछि उठेर यहाँ फेरि नेपाली समाज भन्नेले के क्रिकेट पो भने त्यो फुटबल राख्नु भएको रहेछ। अनि सबजना उहाँ भेटिनु भएको थियो नेपालीहरू, ए भगवान् कति हो कति हो के। अनि मोबाइलले सपोर्ट गरिरहेको छैन, त्यही माथि फेरि कन्फिडेन्स छैन नि त, मान्छे जहाँ धेरै हुन्छ नि त्यहाँ गएर भिडियो बनाऊँ टाइपको त्यो कन्फिडेन्स मसँग छैन नि त, त्यही भएर हिजो म भिडियो बनाउन पाइनँ, त्यही भएर के, त्यही भएर नि हो। त्यसपछि सबभन्दा मोबाइलले सपोर्ट दिइरहेको छैन मलाई, सबभन्दा मोबाइलले सपोर्ट दिइरहेको छैन। म बनाउँछु प्लिज यार, गर आफूले गर भनेर मैले यति भनिरहेको छु। सोध्छु कुनै बेला अरूको भिडियो हेर्ने बेला या उ गर्ने बेला होइन, अरूले पनि बना बना भन्छन्, तर खै म हिजो र अस्ति के भयो के भयो टाइपको लागिरहेको छ क्या मलाई, आफूलाई आफूले देखेर घिन लागिरहेको छ। I hate you भने जस्तो भइरहेको छ, I hate you, I hate you होइन, मी हेट you होइन, त्यस्तै भइरहेछ। त्यही भएर अब चाहिँ रेगुलर दिनेछु भिडियो। अनि सब्सक्राइबरहरू बढिरहनु भएको छ भर्खर भर्खर, दिनमा चार पाँचजना चार पाँचजना बढिरहनु भएको छ भनौँ न। खुसी छु त्यतिको। Thank you so much सबैजनालाई मेरो भिडियो हेरिदिइराख्नु भएको अनि सबैजनाले सपोर्ट गरिदिइराख्नु भएको छ होइन। अझ योभन्दा धेरै सपोर्ट र माया चाहिएको छ मलाई, सपोर्ट गर्नु पऱ्यो सबैजनाले होइन। अब सिधै म अब आफूले नगरेर मैले यही चार पाँचवटा भिडियो बनाएर धेरै खोजेर त पाइँदैन नि त। आफूले मिहिनेत नगरुन्जेल धेरै एकैसाथी धेरै पाउन सकिन्न नि त। जे चिजमा भने स्ट्रगल गर्नुपर्छ होइन, त्यही भएर स्ट्रगल गर्छु म। सबैजनालाई सपोर्ट गर्नु पऱ्यो, हेराभरिजनालाई सबैजनालाई सपोर्ट गर्नु पऱ्यो, त्यही भन्न चाहन्छु म चाहिँ। प्लिज सपोर्ट गर्नुहोस् मलाई, मलाई सपोर्टको जरुरत छ होइन। Thank you so much जो जसले हेरिरहनु भएको छ, जो जसले सब्सक्राइब गरिदिनु भएको छ, त्यहाँहरूलाई मनैदेखि नै धन्यवाद। म चाहिँ अब गाइज कहाँ जानु लागेको भन्दाखेरि काम जानु लागेको बिहान हो होइन। म चाहिँ आजदेखि क्याप निकाली हिँड्न सुरु गरिरहेको छु। हल्का कपालले हेर्दाखेरि सौदो टाइपको छ, अलि कपाल आएको छ नि त। आज 2 हप्ता भयो नि त कपाल काटेको मैले होइन, 2 हप्ता भयो मैले कपाल काटेको। 2 हप्तामा मेरो हल्का सुहाउने कपाल आएको छ। अर्को हप्ता चाहिँ यसो यतातिर काट्नु पर्ला, म देखाउने छु हजुर लुक्स कस्तो आउँछ भनेर। आज चाहिँ म फिट पनि देखिरहेको छु, फिट फाट पनि देखिरहेको छु। अनि म धेरै त्यो हेल्दी छु नि त म आज, धेरै हेल्दी, धेरै छारी धेरै हेल्दी भएको छु। अनि बोल्नलाई नि अलि ठिकठाक सौदो आफूले के भन्छ भने आफूको त्यो हुन्छ नि त, आफ्नो बोली अनुसार सुहाउने होस् क्या। यो जे चिज बोल्ने बेला ल मैले केही लाइनहरू भनेँ रे, केही कुराहरू भनेँ रे, त्यसमा आफ्नो गीतसित मेल खाने अनि यो आफूलाई आफ्नो बोलीअनुसार चाहिँ त्योमा ठ्याक्क मिलोस् के। अनि त्यसपछि मजा आउँछ, अनि भिडियोहरू पनि राम्रो बनाएको छ टाइपको हुन्छ नि त। त्यही भएर अलिकति त्यो बोलीतिर लगिरहेको छु, कसरी बनाऊँ यो, यसरी बनाउँदा यसरी ठिक हुन्छ कि भनेर आफूले दिनदिनै चेन्ज गरिरहेको छु। बोली चेन्ज भन्दा नि हुन्छ नि त, भन्ने बेला लाइनहरू यसरी भन्दा ठिक हुन्छ भनेर दिनदिनै चेन्ज गरिरहेको छु। होला केही होला, सबैजनाले सपोर्ट गर्नु पऱ्यो। एकचोटि अरू जो जो भ्लग बनाइरहनु भएको छ नि त, माथि माथि पुग्नु भएको छ नि, रतन कार्की अनि सुशील भ्लग, अरू अरू भ्लगरहरू हुनुहुन्छ नि धेरै, त्यहाँहरूले सिधै यति ठुलो त हुनु भएन नि जो पनि होइन र। त्यही भएर म पनि तलबाट स्ट्रगल गरेर जानेछु। 1 वर्ष 2 वर्ष जति हुन्छ म बनाउँदै जानेछु, 1 वर्ष 2 वर्ष बनाइदिँदै त जानेछु, तर स्ट्रगल कतिसम्म हुन्छ कतिसम्म हुँदैन म हेर्छु, गर्छु म पनि होइन। हल्का मोबाइलले सपोर्ट दिइरहेन, मोबाइल आएपछि झन् राम्रो हुन्छ। मोबाइल ल्याउँछु एक दिन, मोबाइल ल्याउने बेला म हजुरले भन्ने छु, किन्ने बेला देखाउने छु होइन। एक दिन ल्याउँछु, एक दिन त्यो हाम्रो एक दिन आउँछ नि त, त्यसलाई एक दिन हेरौँ न, एकै वर्ष लाग्ला जस्तो लाग्छ होइन। मोबाइलको हजुर मोबाइलको प्रब्लम धेरै प्रब्लम आयो क्या मलाई। म चाहिँ वनको बाटो छु, वनको बाटो भन्दा नि तलबाट घरहरू छ, यो चाहिँ पार्क हो होइन। म चाहिँ काम जान लागेको। अनि अर्को कुरो के भने मेरो यो अगाडि महिना जे जे थियो त्यो अब सकिगयो होइन। अब म चाहिँ आज मेरो फर्स्ट डे यो महिनाको काम अगाडि कस्तो भयो थाहा छैन, मेरो एक्सपिरियन्स कस्तो छ, अनि म काम जाँदा के हुन्छ कस्तो हुन्छ सबै बताउने छु। म सर्बियामा कस्तो छ अनि के अनि हावापानी कस्तो छ, यताउताको रहनसहन, आफ्नो काम अनि आफ्नो दुःख कस्तो छ, दुःख छ कि छैन, के छ कस्तो छ, म सब देखाउने छु। सबैजनाले हेर्नु पऱ्यो होइन। आजदेखि चाहिँ मेरो पहिलो दिन भन्छु म।
महिनाको पहिलो दिन, मेरो काम आएको पहिलो दिन, एक महिना त सकिएको, तर त्यो सकिएको म मेरो फर्स्ट दिन भन्छु। आज चाहिँ फर्स्टदेखि बनाउन लास्टै टाइपकोले होइन, सबैजना फेरिबाट नयाँ टाइपले बनाउँदै जान्छु म चाहिँ। सबैजनाले सपोर्ट गर्नु पऱ्यो। म सपोर्ट गर्नु त भने मनैदेखि आशा दिन्छु, सबैजनाले सपोर्ट गर्नुहुनेछ। अब चाहिँ कस्तो छ भन्दाखेरि म काम जाने बेला होइन, नयाँ हो भने त अब नयाँदेखि चाहिँ सुरु गर्छु नि त म होइन। त्यही भएर हजुरको हामी चाहिँ म चाहिँ सर्बियामा बस्छु होइन, सर्बियाको बिलगेट भन्ने ठाउँमा राजधानीमा बस्छु। म चाहिँ बस्ने ठाउँ के हो कस्तो म हजुरले फेरि देखाउने छु, भिडियो आउँदै गर्नेछ, हजुरले हेर्नुहुनेछ होइन। म बनाउने छु। म परदेशमा आएर कस्तो भयो, मेरो काम कस्तो छ सब देखाउने छु होइन। सबजनाले हेर्नु पऱ्यो, हेल्प गर्नु पऱ्यो, सबभन्दा सपोर्टको जरुरत छ। मलाई हौसला बढाउनु पऱ्यो सबैजनाले। अनि म काम जानेलाई कस्तो हुन्छ फेरि काम आउने मलाई 10 मिनट लाग्छ यो ठाउँमा, जुन ठाउँ म यहाँबाट काममा जानुपर्छ नि त्यो ठाउँमा जानलाई, त्यो बसमा जानलाई चाहिँ 10 मिनट लाग्छ। यहाँबाट रुमबाट यहाँ आउनलाई 10 मिनट लाग्छ। यहाँभन्दा नि स्टेसन हुन्छ कि, त्यहाँ मलाई फेरि स्टेसनबाट 17 नम्बर गाडी चढ्ने भन्ने छ, 17 नम्बर चढेर फेरि एक स्टेसन चेन्ज गरेर 73 106 भन्ने स्टेसनहरू हुन्छ। हो त्यो स्टेसनमा गइपुगेर चेन्ज गर्छु म, दुईवटा एउटा गाडी चेन्ज गर्नुपर्छ। अनि म 45 मिनटमा मेरो काममा गइपुग्छु होइन, 45 मिनटमा ड्याङ्ग काममा गइपुग्छु। त्यसपछि काम ठिकै छ, त्यस्तो अप्ठ्यारो पनि छैन, मलाई अप्ठ्यारो लाग्दैन। तर सबभन्दा आफूले टाइममा खाना पान्न, बिस्तारै बिस्तारै म त्यो गरिरहेको छु, के भन्छ भने बानी परिरहेको छु होइन। यो चाहिँ हजुरको पलम हो, पलम पाइने रहेछ भन्ने मलाई खुसी लाग्यो। ए पलम हो यो चाहिँ होइन, पलम पाइन्छ हजुरको, काफल पाइन्छ अनि किमु पाइने रहेछ होइन। मैले यो पलम चाखेँ, अरू ठाउँ पाकेको छ चाहिँ अलि पाकेको छैन रहेछ। पलम चाखेँ अनि त्यसपछि किमु चाखेँ होइन, काफल चाहिँ अहिले चाख्न पाएन, पब्लिक भएको ठाउँमा छ कि त्यो सानो सानो रुख छ, कति धेरै आएको थियो भने। अनि अर्को कुरो, हिजो धेरै नेपालीहरू भेटिनु भएको थियो, धेरै साह्रै धेरै नेपालीहरू भेट्नु भएको थियो, आफ्नो आफूभन्दा हल्का ठुलो एजका। अनि सर्बियाको सबैभन्दा कान्छो भन्ने पनि मैले हिजो थाहा पाएँ, हिजो भन्दा नि थाहा पाउनु त अलि अघि थाहा पाएको थिएँ होइन, सबजनाले धेरैजनाले भेटाएको थिएँ। अनि अर्को खुसी चाहिँ म सुरुदेखि भ्लग बनाउँदैछु, सबैजनाले सपोर्ट गर्नु पऱ्यो होइन। अनि कान्छो सर्बियाको सबैभन्दा कान्छो केटो अझसम्मको मैले थाहा पाएअनुसार, अरूले भनेअनुसार जे अझसम्म सर्बियाको सबैभन्दा कान्छो मै हुँ भन्ने यति चाहिँ छु होइन। सर्बियाको सबैभन्दा कान्छो केटो बच्चा हो क्या, बच्चा त बच्चै भनौँ न, 20 वर्ष नपुगेको ठिटो हो कि। त्यही भएर आफूले स्ट्रगल गर्दैछु 19 वर्षदेखि, कतिसम्म हुन्छ के सम्म हुन्छ हेर्दै जाऊँ। अब पछिका दिनहरू कसले देखाएको छ र होइन, स्ट्रगल गर्दै जानेछु, सबैजनाले हेल्प गर्नुहुनेछ भन्ने आशा लाग्छ। मेरो चाहिँ के हो भन्दाखेरि स्टेसन बाहिर छ नि, कहाँ छ भने चाहिँ हो त्यो स्टेसन हो, यही हो स्टेसन हजुरको स्टेसन। यहाँ चाहिँ 17 38 अनि 31 70 अनि 38 को लाग्छ। यहाँबाट चाहिँ म चाहिँ यहाँबाट बसमा चढ्छु, बसमा चढेर काम अनि त्यसपछि कति कहाँ झरेँ कसरी झर्छु अनि काम के छ सब देखाउने छु, सबैजनाले हेर्नु पऱ्यो। मेरो फर्स्ट भ्लग आज पहिलो दिन, मेरो पहिलो काम भनौँ, पहिलो काम अनि महिनाको पहिलो दिन। अबदेखि चाहिँ म सुरु गर्नेछु मनदेखि दिएर भन्ने आशा लागेको छ गाइज। भिडियो हेर्नु पऱ्यो सबैजनाले। सर्वप्रथम म चाहिँ बसमा जान्छु अब, त्यसपछि हामी पक्कै भेट हुनेछौँ। भिडियोले स्किप नगरेर सबैजनाले हेर्नु होला भन्ने आशावादी छु, खुसी पनि छु। सबैजनाले हल्का हल्का सपोर्ट गर्दै हुनुहुन्छ पुरानो भिडियोहरूमा। मेरो चाहिँ आजको पहिलो दिन, पहिलो महिनाको पहिलो दिन म चाहिँ बसमा चढिदिएको ल। हेर्दै गर्नु पऱ्यो भिडियो, न स्किप गरेर हेर्दै गर्नुहोस्। हामी पक्कै पनि राम्रो राम्रो बनाउँदै जानेछु म, आशावादी छु। हजुरको मायाले सपोर्टले हुने हो, जति राम्रो सपोर्ट पाए उति राम्रो भिडियो बनाम, अझ राम्रो बनाम टाइपको लाग्छ कि, गर्नु पऱ्यो है गाइज। म चाहिँ हिँडेको काममा आइपुगेँ, तर आज बसले यस्तो ऱ्याक गर्यो मलाई सबभन्दा सर्बियामा सबभन्दा घिन लाग्ने भने ट्राफिक होइन। अनि त्यही माथि टाइममा बस नआइदिरहेको के, आधा घन्टा छिटो आएको थिएँ, बस ढिलो होला भनेर 6 बजे 6:55 अरे 5:55 गाडी चढ्नु पर्ने, 6 बजेर 30 मिनट गइयो गाडी आन्न, आधा घन्टा अगाडि आएको, आधा घन्टा पछाडि चढेर। अनि आज काममा ढिलो भयो, 10 मिनट ढिलो भयो, 15 मिनट ढिलो भइरहेछ। अब गएर के भन्ने हो, थु यार यो ट्राफिक यार कसम भने लास्ट रिस उठ्यो भने आज त यार, घिन लाग्ने छिया। त्यही माथि यो गाडी कति ढिलो गरिदिरहेको के यस्तो। अब रियाक्सन हेर्नुपर्छ गएर के के हुन्छ म भन्ने छु होइन, हेर्दै गर्नु पऱ्यो है। ढिलो भइदिरहेको काममा यार, यस्तो 15 मिनट ढिलो भयो क्या आज, 15 मिनट। मामाले नि काम गर्नुभयो, मामालाई कुरा गर्नुहोस् ढिलो भए भनिदिनु भने हाम्रो। म बस्नेबाट टाढा अझ मभन्दा टाढा आउने झन् आइपुगेन कि छैन थाहा छैन मलाई, तर म आइपुगेँ बल्ल बल्ल। हजुरको आज गाडी किन हो कोही पनि नआइदिरहेको के? म आउने गाडी 17 नम्बर हो, 17 नम्बर झन् ए अझ बिच बाटोमा आएर गाडी चेन्ज गरिदिरह, गाडी यो जान्न भनिदिरह, अनि अर्को गाडी चढ्नु परिदिएको। ए भगवान्, ठिक छ ठिक छ ठिक छ। अब ठिक नभएर नि के गर्ने त, माथि प्लेन देखिरहेको छ यार। आफू गएको याद आइरहन्छ, मेरो हिँडीदेखि नजिकै छ क्या, यहाँदेखि कमसेकम हजुरको 15-20 मिनट लाग्छ बसमा गयो भने होइन। माथि प्लेन गइरहेछ, माथि देखिन्छ देखिन्न होला, तर पनि हजुरको प्लेन छ क्या, प्लेन मलाई याद आउँछ कि घरबाट आएको होइन, त्यो प्लेनमा चढ्नेलाई कस्तो फसौडी चढेको होइन, जाममा माथि जानेलाई माथि फाले जस्तो, झर्नेलाई तल फाले जस्तो के, मन ढाक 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 पार्छ त्यस बेला त। अनि माथि आकाशमा गएपछि त केही हुँदैन, मस्त चिलमा हो। अब मलाई काममा गएर के भन्ने हो क्या यार, किन ढिलो भयो के भयो भन्छु, तर म बस आएँ थियो ढिलो भयो, बसले ढिलो गऱ्यो, ढाँट्दैन होइन, किन ढाँट्नु, किन बिरामीले टोकिदिएको थियो भनेर ढाँट्न लाग्यो भने त त्यसले विश्वास गर्दै गर्दैन, उसको काममा किन आइस भनेर भनिहाल्छ। त्यही भएर म्यानेजरले बुझ्छ, तर बुझ्छ जस्तो लाग्छ अँसम्म बुझेतिर। यो महिनाको पहिलो दिन हो, त्यही पनि हेरौँ कस्तो हुन्छ रियाक्सन, हेरौँ न रियाक्सन कस्तो दिन्छु म भन्ने छु। रिसाइ नि उसले जे जे गाली गरे नि म भन्ने छु हजुरलाई होइन। गाह्रो छ कसम भने, सबभन्दा मलाई रद्दी लाग्ने नि यहाँको ट्राफिक के। अस्ति एक दिन घुम्न जान लागेको, घुम्न जाने बेला न बस नआइदिरहेको के, 2 घन्टा कुरेर बस नआइदिएर त्यत्तिकै फर्किनु परेको। अनि आज पनि ए के भन्नु भने त्यो 1 घन्टा जे भए नि आधा घन्टा पहिला आएको थियो, आधा घन्टा बढी कुर्नु पऱ्यो, 1 घन्टा चाहिँ कुरियो, अनि 15 मिनट ढिलो भइगयो। अब म आइपुगेँ, कम्पनी नजिकै छ, हिजो आइपुगेँ के। म चाहिँ भित्र गइदिएको, रियाक्सन के हुन्छ हेर्दै जानु पऱ्यो होइन, भिडियो फुल भिडियो हेर्नु पऱ्यो। म चाहिँ भित्र छिरिदिन्छु ल, म भित्र गइदिएको, रियाक्सन के हुन्छ म भन्ने छु। कहीँ त आज गाडीबाट झरेर चढेर गाडीमा सुतेर निद पुऱ्याएर होइन। आज काममा के भयो आज? म ढिलो गएँ नि त आज, थाहा छ नि होइन, हजुर थाहा छ सबैले यार, एकछिनपछि भेटिन्छु भने त मेरो दिमाग गइयो काममा। मामाले फोन गरिसक्नु भएको छ होइन, काममा गएर के भन्ने भनेपछि के भन्नु त भन्नु होइन, के भन्नु। अनि बाहिर र ताल गेट लगाइरहेको रहेछ, अनि एउटा बटन रहेछ क्या, बटन दाब्यो, अनि त्यसपछि र हेलो भने, अनि हेलो म विकास भने, अनि I'm विकास भने, अनि ढोका गेट माथि ऊ माथि तल माथि, म तल गेट हुन्थेँ, गेट म खोलेँ आफै, टेक्नोलोजी खतरा हो नि होइन। र म्याम म ढिलो भएँ के सरी भनेर भन्यो, अनि it's okay केही छैन, अबदेखि नगरेस्, यस्तो यस्तो भएको थियो अनि त्यही भएर भनेको। पछि त मभन्दा पछि त 4-5 जना रहेछन्, ठिकै भयो त्यो भए नि, ठिकै भन्दा नि सधैँ त्यस्तो नहोस्, आधा घन्टा अगाडि गएर आधा घन्टा बस्न नपरोस्, गाडी आओस् दिनदिनै होइन, त्यही हो। सो त्यही भएर गाली पाइनँ मैले आज। अनि आज महिनाको पहिलो दिन, मेरो महिनाको पहिलो दिन काम होइन, पहिला दिन मेरो महिनाको पहिलो दिन काम राम्रो भयो, सधैँ यस्तै होस् होइन, यस्तै खुसी हुनु पऱ्यो। अनि अर्को कुरो फेरि काम गरेको हजुर के भन्छ, तैँले त बिहानदेखि काम गरिरहेको छ हामीसँग त जस्ता हो त्यस्तै छस्, स्ट्रङ उस्तीकै उस्ती छस्, काम गरिरहेछस्, हाँसिरहेछस्, यस्तै हिँडेको छस् भन्छ। हाँसेर कुरा गरिरहेको छु, त्यही भएर त्यो त उस्तै छ यो मान्छे, अझ के भएन त्यो काम गरेर यसले के हुनु रहेछ भने जस्तो भन्छ क्या तँलाई, त्यही भएर। अनि गर्दा गर्दै अब रुममा पनि आइपुग्यो, अब रुम जान्छु म, रुममा गएर फेरि हामी भोलि भेट्छौँ हामी। अनि एउटा भिडियो आउनु लाग्छ होइन, सानोतिनो भिडियो आउँछ, चिन्ता नगर्नुहोस्, वेटिङ गर्नुहोस्, बबाल छ त्यो भिडियो, एक दिन आउँछ, एडिट हुँदैछ होइन, आफू एडिट गर्ने धेरै खतरा एडिट गर्ने क्या।
होइन। त्यही भएर म चाहिँ सो रुमभित्र गइदिएको अब होइन गाइज, रुमभित्र जानु पऱ्यो, सबजनाले भिडियो हेर्नु पऱ्यो होइन। म सुतेर उठेको जस्तो यस्तो झ्याउ भइरहेको, लास्ट झ्याउ लगाइरहेको, सुतेर उठ्यो नि त म। सुतेर उठ्यो बसबाट, सुतेर उठेर होइन। त्यही भएर गाइज अब चाहिँ म रुम जान्छु, रुममा गएर खाने हो होइन। सबजनाले सपोर्ट गर्नु पऱ्यो, टाइम दिन कोसिस गरिरहेको छु, टाइम दिनु पाइरहेको छैन, धोप भइरहेछ क्या हल्का हल्का होइन। टाइम दिन्छु म, भिडियो हेर्दै गर्नुपर्छ गाइज सबैजनाले। त्यति भन्दै मेरो भाइ बिदा हुन्छ, बाई बाई।